नमस्ते दर्शकवृन्द, आज म तपाईहरुलाई एसईको बारेमा जानकारी दिनका लागि एउटा भिडियो रिपोर्ट देखाउन गइरहेको छु। भरतपुर महानगरपालिका वार्ड नम्बर 21 मा रहेको अन्नपूर्ण मावि, जुन ब्याकग्राउन्डमा पनि तपाईले देख्न सक्नुहुन्छ अन्नपूर्ण मावि छ। म उक्त अन्नपूर्ण माध्यमिक विद्यालय भरतपुर 21 का प्राचार्य वटुक लाल तामाङसँग विद्यार्थीले एसईमा कसरी तयारी गर्नुपर्छ र अभिभावकले कसरी साथ दिनुपर्छ भन्ने विषयमा यो रिपोर्ट देखाउन गइरहेको छु।
नमस्कार, म वटुक लाल तामाङ, अन्नपूर्ण माध्यमिक विद्यालय भरतपुर 21 पार्वतीपुर चितवनको प्रधानाध्यापक। म अङ्ग्रेजी विषय शिक्षक पनि। अहिले एसईई परीक्षा नजिकै आइरहेको छ। विद्यार्थी भाइ बहिनीहरू अनि अभिभावकहरूले पनि यसलाई अलि तनावको विषयको रूपमा लिनुभएको होला। यसलाई त्यति ठुलो तनावको विषयको रूपमा नलिन म सबैलाई आग्रह गर्न चाहन्छु। एसईई परीक्षा वास्तवमै भन्ने हो भने धेरै अगाडि जस्तो अहिले त्यति तनावको विषयवस्तु हो जस्तो मलाई लाग्दैन। किनभने अहिले पाठ्यक्रम विकास केन्द्रले पनि पाठ्यक्रमहरू अनि त्यस्तै गरिकन स्पेसिफिकेसन ग्रेड मोडल क्वेसनहरू पनि अलिकति सहजीकरण गरेको छ। रिजल्टलाई पनि अलिकति पहिलेको भन्दा अलिकति अहिले ग्रेडिङ सिस्टममा लगेर यसलाई अलि सहज बनाइदिएको छ। त्यस मानेमा पनि विद्यार्थीहरूले त्यति तनाव लिनुपर्ने आवश्यकता देख्दिनँ। तथापि एउटा कुरा चाहिँ के हो भने पछि गएर कसैले पिएचडी नै गर्यो भने पनि एउटा परम्परा चाहिँ मान्छेमा तपाईँको एसईमा अथवा एसएलसीमा कति पर्सेन्ट जिपिए कति आएको थियो भनेर सोध्ने परिपाटी चाहिँ छ। त्यसका लागि पनि अहिले एसईमा चाहिँ असाध्यै राम्रो गर्नुपर्ने दबाब चाहिँ विद्यार्थीमा रहन्छ नै। त्यसको लागि मलाई लाग्छ विद्यार्थीहरूले खानपानको लागि अनि यस्तै गरिकन आफ्नो सेड्युलको लागि, जस्तो पढ्ने सेड्युल अनि एकछिन रेस्ट गर्ने सेड्युल अनि सुत्ने सेड्युल, यिनीहरूलाई मिलाएर गर्ने हो। तनावरहित वातावरणमा चाहिँ साँगुर्याउँदै गएर पढ्ने हो भनेदेखि मलाई लाग्छ यो त्यति तनावपूर्ण चाहिँ हुँदैन यो परीक्षाको समय। अब खानपानको लागि अहिले त्यति साह्रै त्यो जङ्क फुडहरू जसले हाम्रो स्वास्थ्यलाई खराब गर्छ त्यस्तो खानु हुँदैन। यति बेला मौसम परिवर्तनको समय छ, सामान्य रुगाखोकी, अहिले कोरोना भाइरसको पनि धेरै चर्चा परिचर्चा आइरहेको बेलामा, त्रासादीपूर्ण चाहिँ वातावरण बनिरहेको बेलामा रुगाखोकी लाग्ने बित्तिकै कोरोना भाइरस लाग्यो कि भन्ने खालको डर त्रास पनि मान्छेलाई हुन्छ। त्यसरी डर मान्नु पर्दैन, किनभने तथ्याङ्कले पनि के देखाइरहेको छ भने 9 वर्षदेखि 19 वर्षसम्मको मान्छेहरू प्रति 100 जनामा रोग लागेको 100 जनामा 2 जना मान्छेहरू मात्रै मृत भएको यो विश्वको तथ्याङ्क देखाइरहेछ। त्यही भएर यो उमेर समूहको विद्यार्थीहरूले त्यति डर मान्नुपर्ने अवस्था देख्दिनँ मैले। अलिकति मनतातो पानीमा कागती मिसाएर खाने, तातो पानी बेला बेलामा खाने, जङ्क फुडहरू पिरो अमिलोहरू नखाने, सामान्य सात्विक भोजन ग्रहण गर्ने नियमित रूपमा समय मिलाएर, र ठिक्क अब साह्रै नसुत्ने भनेर 2-3 घन्टा मात्रै सुत्ने, अरू पढाइमा नै गर्दाखेरि पनि स्वास्थ्य बिग्रिन सक्छ। त्यसलाई पनि मिलाएर कम्तीमा पनि 5-6 घन्टा त सुत्नुपर्ने हुन्छ। 8 घन्टा भन्दा बढी कोही विद्यार्थीले सुत्छ भने ऊ चाहिँ यो अवसरको दुरुपयोग गरेको भन्छु मैले। सधैँ यो एसईई दिने अवस्था त आउँदैन, जिन्दगीमा एकपटक आउने हो। यो अवसरलाई चाहिँ हामीले यसरी सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ उनीहरूले लिनुपर्छ जस्तो लाग्छ। अनि समय मिलाएर पढिदिने। अभिभावकज्यूहरूले पनि विद्यार्थीलाई पढ पढ भन्दै नि आफू चाहिँ टेलिभिजनमा अडिएर बसिदिनु भएन। यतिखेर टेलिभिजन बन्द गरिदिनुहोस् यो 2 हप्ता जतिलाई, नहेर्दा केही फरक पर्दैन। विद्यार्थीलाई पढाउन जान्दिनँ म भनेर पनि त्यो नपन्चिनुहोस्। विद्यार्थीले पढिरहेको ठाउँमा एकछिन अभिभावक बस्दियो भने पनि उनीहरूलाई धेरै आँट भरोसा हुन्छ। घरमा त्यस्तो किसिमको अशान्तपूर्ण वातावरण नबनाइदिनुहोस्। कतै घरमा त्यस्तो खालको झैझगडा हुने गर्छ भने पनि त्यो चाहिँ यो 2-3 हप्तालाई चाहिँ रोकिदिनुहोस्। यहाँहरूले घरमा शान्त वातावरण बनाइदिनुहोस्, विद्यार्थीहरूलाई पढ्ने वातावरण बनाइदिनुहोस्। अब विद्यार्थी भाइ बहिनीहरूले अबको समय भनेको चाहिँ साँगुर्याउँदै जाने पढाइलाई, अब ठुलोबाट त्यसलाई बिस्तारै बिस्तारै सानो सानो नोटहरू बनाएर त्यसलाई विभिन्न छोटकरी अक्षरहरूबाट चाहिँ पढेर त्यसलाई चाहिँ एउटा किताबलाई एउटा दुईवटा पेजमा चाहिँ साँगुर्याउने समय हो र त्यति सम्झियो भने चाहिँ अब सुत्दाखेरि पनि हामीले त्यही सानो सानो फर्मुलाहरू घोकिरहेको हुन्छौँ, अलिकति गहिरिएर पढ्ने हो भने। यसरी विद्यार्थी भाइ बहिनीहरूले एसईईको तयारी गर्ने हो भने मलाई लाग्छ राम्रो ग्रेड आउँछ। र ग्रेड आउँदाखेरि चाहिँ विद्यार्थीहरूले कुनै पनि प्रश्नको हल जस्तो सामाजिक विषयहरू अलिकति गाह्रो मान्ने गरिन्छ। प्रश्नपत्रहरू निकाल्ने भनेको सामान्यतया कार्तिक, मङ्सिर, पुस यो 3 महिनाभित्र हो। यो 3 महिनाभित्रमा एसईईको प्रश्नपत्रहरू तयार भइसकेका हुन्छ। त्यतिखेरको समसामयिक घटनाहरू अलि चर्चित राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा चर्चित घटनाहरू के भएको थियो त्यतिखेरलाई सम्झिन पर्यो। अनि तिनै कुराहरू पनि प्रश्नमा आउन सक्छ। अब अहिले यतिखेरको चर्चित घटनाहरू चाहिँ प्रश्नपत्रमा समावेश गर्न भ्याइएको हुँदैन, किनभने त्यो थुप्रै मान्छेको प्रश्न छाप्दाखेरि 2 महिना अगाडि नै कम्तीमा प्रश्नपत्र छापिसकेको हुन्छ। त्यो कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ सामाजिककोमा। अनि यस्तै गरिकन गणित सबभन्दा बढी गाह्रोको विषय छ। गणितको बारेमा त म दुईवटा कुरा भन्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई। जो कमजोर छ त्यो विद्यार्थी भाइ बहिनीहरूले अब गणितको सबैभन्दा सजिलो सजिलो पाठहरू पास गर्न मिल्ने पाठहरूमा मात्रै स्योर भएर प्र्याक्टिस गरेर जान म अनुरोध गर्छु। या त गणितमा 1-2 नम्बर आयो भने पनि अरू विषयमा चाहिँ 30 वा त्योभन्दा बढी अङ्क ल्याउने गरेको खण्डमा चाहिँ उनीहरूले एजुकेसन अनि यस्तै गरिकन उनीहरूले आर्ट्स जस्ता विषयहरू पढ्न पाउँछ 11-12मा। तसर्थ गणित विषयको लागि यदि उनीहरूले पास गर्ने सम्भावनै छैन भने अब गणित विषयको लागि मेहनत गर्न छोड्दा पनि फरक पर्दैन जस्तो लाग्छ मलाई। यस्तै गरी दोस्रो अप्ठ्यारोको विषय भनेको चाहिँ विज्ञान छ। विज्ञानमा पनि अलिकति बुँदाहरू घोक्न पर्ने धेरै हुन्छ। त्यसलाई चाहिँ अलि अगाडिबाट नै मैले अघि भने जस्तै गरी साँगुर्याउँदै जानुपर्ने हुन्छ। त्यसमा पनि सजिला च्याप्टरहरू, अप्ठ्यारो च्याप्टरहरू छ। सजिला च्याप्टरहरूमा चाहिँ अलिकति स्योर भएर जाने, अलिक बढी मेहनत गरेर, त्यसो हो भने चाहिँ मलाई लाग्छ राम्रै अङ्क विद्यार्थीहरूले ल्याउन सक्छ। अब जसले 4 ल्याउन चाहने गरेको हुन्छ उनीहरूले कम्तीमा सबैमा 90-91 चाहिँ कम्तीमा ल्याउने गरी लेख्ने हो भने चाहिँ गणित बाहेक र अप्सनल फर्स्टको इकोनोमिक्स, अप्सनल म्याथ बाहेक अरू विषयमा त 25 नम्बरको प्र्याक्टिकल पनि जान्छ। राम्रो विद्यार्थीहरू त 25मा 25 पनि पठाउने चलन छ आम विद्यालयहरूमा। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ 90-91 ल्याउने गर्ने हो भने मलाई लाग्छ 4मा 4 जिपिए ल्याउन पनि गाह्रो छैन। विद्यार्थी भाइ बहिनीहरूले लेख्दाखेरि पनि 89, 98 आउनुभन्दा 90 आउने गरी काम गर्नुपर्ने हुन्छ। र उत्तर पुस्तिका जाँच्ने शिक्षक साथीहरूले पनि त्यो कुरालाई ख्याल गरिदिनलाई म अनुरोध गर्न चाहन्छु। म यिनै टिप्सहरू विद्यार्थी भाइ बहिनीहरूलाई दिन चाहन्छु, अभिभावकज्यूहरूलाई पनि।
जिपिएको विषयमा विद्यार्थीहरूको बुझाइ के छ?
जिपिएको बारेमा अलि अगाडि चाहिँ विद्यार्थी अभिभावकहरू अन्यलमा हुनुहुन्थ्यो, अब त उहाँले बुझिसक्नु भएको छ यसको बारेमा। जिपिएलाई चाहिँ अब समग्र 8वटै विषयको ग्रेड भ्यालुलाई जोडेपछि त्यसलाई 8ले भाग गर्दा जिपिए आउने हो। त्यसलाई चाहिँ कतिपय साथीहरूले के हुन्छ भने समग्रमा 3.6 अथवा 3.7 जिपिए आएको छ, ए प्लस आयो, मेरो यतिजना विद्यार्थीको ए प्लस आयो भन्ने गरिन्छ। त्यसो चाहिँ भन्नु गलत हो, किनभने एउटा विषय इन्डिभिजुअल विषयको लागि चाहिँ ए प्लस ए भन्न मिल्यो, त्यसलाई ग्रेड भ्यालुमा कन्भर्ट गर्न पनि मिल्यो। तर जब त्यसलाई जिपिएमा कन्भर्ट गरिसकेपछि त्यसलाई ग्रेडमा कन्भर्ट गर्न चाहिँ त्यो अहिलेको सिस्टमले त्यो भन्न खोजेको चाहिँ होइन। त्यसरी चाहिँ नझुक्किन म अनुरोध गर्छु यहाँहरू सबैलाई।
सामुदायिक विद्यालयका एसईई फेस गर्दै गरेका विद्यार्थीहरूले परीक्षा अगाडि भोग्नुपर्ने समस्याहरू चाहिँ के के हुन्छन्?
सामुदायिक विद्यालयका विद्यार्थीहरू वास्तवमा भन्ने हो भने प्राइभेट स्कुलका विद्यार्थीहरूमा चाहिँ अलिकति प्र्याक्टिस बढी गरेको हुन्छ उनीहरूलाई सुरुबाटै। सामुदायिक विद्यालयको विद्यार्थीहरूले चाहिँ अलिकति घरमा पनि आफै सेल्फ प्र्याक्टिस गर्ने पनि गरेको हुन्छ। त्यसले गर्दा कलेज लेभलमा गइसकेपछि उनीहरू अलिकति इन्डिपेन्डेन्टली पढ्ने बानी भइसकेको उनीहरूलाई सहज हुन्छ सामुदायिक विद्यालयकोलाई। त्यसैले त्यति साह्रै हतोत्साहित हुन जरुरी छैन उनीहरूले। जसरी चाहिँ हामी अलिक कमजोर छौँ कि भन्ने खालको सोचहरू सामुदायिक विद्यालयको विद्यार्थीहरूमा आउन सक्छ। त्यो खालको सोच चाहिँ विद्यार्थीहरूले नराख्दा हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अघि पनि कुरा भयो, केही यस्ता जटिल खाले विषयहरू पनि छन्, सामाजिक, गणित, अङ्ग्रेजी, ती विद्यार्थी जो समस्यामा पनि परेका छन्, त्यति अब पढाइमा ट्यालेन्ट पनि छैनन्, तिनीहरूलाई त झन् यसै नै समस्या हुने भयो। त्यसको लागि विद्यालयले पूर्व तयारी चाहिँ कसरी गरेर हुन्छ?
अहिले पनि अब यस्तो छ, अब चितवन जिल्लामा, अन्य जिल्लामा के छ म भन्न सक्दिनँ, चितवन जिल्लाको हकमा चाहिँ अब do or die, अर्थात् कि गर या मर, कि विद्यालयमा केही राम्रो गर, होइन भने अब त्यो विद्यालय चाहिँ बन्द हुने स्थितिमा पुग्छ भनेपछि सामुदायिक विद्यालयका प्रधानाध्यापकज्यूहरू, सामुदायिक विद्यालयका शिक्षक साथीहरू पनि अहिले अलि जागरुक भएको अवस्था छ, जसले गर्दाखेरि अभ्यासको लागि कतिपय स्कुलहरूमा विद्यार्थीहरूलाई आवासीय रूपमा राख्ने गरेको पनि हामीले देखिरहेछौँ। आवासीय रूपमा राख्न नसक्ने विद्यालयहरूले पनि बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म विद्यालयमै राखेर एउटा सेड्युल बनाएर विद्यार्थीहरूलाई अभ्यास गरिरहेको पाइन्छ। धेरैजसो विद्यालयले चाहिँ फागु पूर्णिमाको अघिल्लो दिनसम्म चाहिँ नियमित दिउँसो पनि कक्षा सेड्युल बनाएर मेरै विद्यालयमा पनि मैले शिक्षक साथीहरूलाई तपाईँहरूले 23 गतेसम्म चाहिँ पढाउनै पर्ने हुन्छ। 23 गतेसम्म जस्तो हामीले उपलब्धि परीक्षा लियौँ जिल्ला स्तरको, त्यसपछि यो बाँकी रहेको 18-19 पिरियड कति हुँदो रहेछ त्यसमा चाहिँ तपाईँले कुन कुन टपिक पढाउनुहुन्छ मलाई सेड्युल बनाएर दिनुहोस् भनेपछि उहाँले सेड्युल बनाउनु भयो। त्यो सेड्युल अनुसार नै विद्यार्थीहरूको डिमान्डको आधारमा सेड्युल बनाएर उहाँले त्यो त्यो टपिकहरूको प्र्याक्टिस गराउनु भएको थियो। मैले कुनै कुनै कक्षाहरूमा चाहिँ म छड्के पनि गएको थिएँ, उहाँहरूले दिएको सेड्युल अनुसार त्यो दिन उहाँहरूले पढाउनु भएको छ कि छैन भनेर। अनि यस्तै बिहान 6 बजेबाट 9 बजीसम्म, बेलुका 4:15 बजेबाट 6 बजीसम्म पनि अतिरिक्त कक्षाहरू चाहिँ हामीले सञ्चालन गरिरहेछौँ। अतिरिक्त कक्षा चाहिँ अहिले पनि चलिरहेकै छ। यतिखेर चाहिँ शिक्षक साथीहरूले विद्यार्थीहरूलाई एउटा मोडल टेस्टहरू जस्तो लिएर उनीहरूलाई फिडब्याक दिने काम भइरहेको छ।
अब यो एसईई दिइसकेपछिको 2 महिना जस्तो रिजल्टको पर्खाइमा बसेका विद्यार्थीहरू पनि हुन्छन् है, त्यो प्रसङ्ग नै जोडौँ, उनीहरूलाई व्यस्त हुनका लागि कहाँ के रिकमेन्डेसन गर्नुहुन्छ तपाईँ?
विद्यार्थीहरूलाई हरेक स्कुलहरूले एउटा करियर काउन्सिलिङ जस्तो विद्यालय एसईई परीक्षा सकिने बित्तिकै हरेक विद्यालयले आफ्नो विद्यार्थीहरूलाई डाकेर करियर काउन्सिलिङ चाहिँ गर्न जरुरी छ। जस्तो मेरै विद्यालयको हकमा पनि हामीले अलि अगाडि लगभग अन्तिम दिनमा 23 गतेको दिनमा विद्यार्थीलाई डाकेँ, मैले समितिका पदाधिकारीज्यूहरूलाई पनि डाकेँ। अनि त्यस पछाडि उहाँहरूले विद्यार्थी भाइ बहिनीहरूलाई अब भविष्यमा अब तिमीहरूले लक्ष्य पनि राख्नुपर्ने हुन्छ, कतातिर जाने, साइन्स पढ्ने अथवा एजुकेसन म्यानेजमेन्ट अथवा कम्प्युटर साइन्स, कतातिर जान्छौ, यसरी जाँदा यसरी हुन्छ, तिमीहरूको यो ल्याकत भएको विद्यार्थीले यो ल्याउनु पर्ने हुन्छ भनेर। अब एसईई परीक्षा सकिएपछि मलाई लाग्छ अब विभिन्न फिल्डका मान्छेहरू, कम्प्युटर फिल्डका, अनि यस्तै वकालत गर्ने फिल्डका मान्छेहरू, अनि यस्तै गरी साइन्स फिल्डमा राम्रो गरेका मान्छेहरू, विभिन्न मान्छेहरू ल्याएर पाइलट बन्दाखेरि यसरी बन्नुपर्ने हुन्छ। यो प्रोसेस, यसरी क्यारियर काउन्सिलिङ चाहिँ हामीले विद्यार्थीलाई गर्नुपर्ने हुन्छ र उनीहरूलाई आफू के भन्ने भन्ने कुरा चाहिँ उनीहरू आफैले छान्न दिनुपर्छ, अभिभावकले दबाब दिनु हुँदैन। त्यसपछि उनीहरूले बिचमा ब्रिज कोर्सहरू गरेर चाहिँ समय बिताउनुपर्छ। त्यसै घुमेर चाहिँ यो 2-3 महिनाको समय खेर फाल्दा चाहिँ राम्रो चाहिँ हुँदैन, किनभने प्रतिस्पर्धाको जमाना छ। प्रतिस्पर्धामा इन्ट्रान्स परीक्षाहरूमा पनि प्रतिस्पर्धामा खरो उत्रिन जरुरी छ। त्यसको लागि त इन्ट्रान्सको लागि प्रिपरेसन त ब्रिज कोर्सहरू गर्न जरुरी नै छ विद्यार्थीहरूलाई।
अन्त्यमा सम्पूर्ण एसईई दिने विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म विद्यार्थी भाइ बहिनीहरूलाई एसईई परीक्षामा अत्यधिक राम्रो ग्रेडसहितको नतिजा ल्याउन शुभकामना दिन चाहन्छु र तनावरहित वातावरणमा नरहनको लागि पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।